Hello guys, welcome back to my new video. के छ त नि सबैजनाको हालखबर? सबैजना एकदम बवाल हुनुहुन्छ होला होइन? म चाहिँ एकदम ठिक छु। आज चाहिँ मेरो ड्राइभिङको के भन्छ ट्रायल र लिखित छ। हिजो चाहिँ बेलुका 4 बजीबाट काममा गएको, बिहान 7 बजीसम्म काम थियो। अहिले चाहिँ 8:30 भयो। कामबाट चाहिँ म रुममा गएर नास्ता खाएर सिधै यो ब्याग बोकेर सिधै आएको। अब चाहिँ पहिला चाहिँ मेरो ट्रायल हुन्छ होला होइन, ट्रायल पछि चाहिँ मेरो लिखित हुन्छ। यदि लिखित पास भयो भने, दुइटै पास भइयो भने चाहिँ दुइटा फेरि सब्जेक्ट पढ्नु पर्ने हुन्छ होइन। दुइटा सब्जेक्ट पढ्नु पऱ्यो भने चाहिँ बेलुका 5:30 बजीसम्म टाइम लाउँछ। अनि मेरो काम चाहिँ 6:30 बजीदेखि छ। फेरि सबमा दुइटैमा पास भइयो भने चाहिँ बेलुकासम्म पढ्न पर्छ अनि सुत्न पाइँदैन नि त। भर त खास मेरो सुत्ने टाइम हो। मेरो चाहिँ आज लिखित परेको भएर चाहिँ सुत्न पाइएन, सिधै आउनु पऱ्यो। ब्यागमा कफी बोकेर आएको, त्यस्तो निद्रा लाग्दैन भरे। अनि यदि पास भइएन भने चाहिँ फेरि बिचमै फर्किन पाइन्छ। एक्जाम दिएको एकैछिनमा 5-10 मिनटमा रिजल्ट आइहाल्छ। अनि त्यसपछि फर्कियो भने चाहिँ रुममा गएर सुत्न पाइन्छ। यदि पास भइयो भने चाहिँ सुत्न पाइँदैन। अनि फेरि बेलुकाको काममा गएर फेरि त्यतैबाट नाइट काम जाने हो। नाइट कामबाट फेरि भोलि स्कुल सिधै सिधै त्यतैको स्कुल जानुपर्छ। अनि त्यस्तो भयो भने चाहिँ फेरि लगभग 50 घन्टाभन्दा बढी सुतिँदैन नि त। हिजो 3 बजेदेखि यता सुतेँ होइन, भर सुत्ने समय हो, त्यहाँदेखि ठिकै छ। यो ड्राइभिङको यो लिखित र आज ट्रायल कट्यो भने चाहिँ ढुक्क हुन्थ्यो नि त, आनन्द हुन्थ्यो, एउटा टेन्सन त हराउँथ्यो। त्यहाँदेखि ठिकै छ। म चाहिँ अहिले आइसकेँ। यो हाम्रो यो हानाहाता भन्ने ठाउँ हो। यहाँ चाहिँ मैले पढ्ने इन्स्टिट्युट हो, ड्राइभिङ स्कुल। पढ्न स्टार्ट गरेको चाहिँ एक महिनाभन्दा नि बढी भयो। क्लास लिन आउन नि नपाउने, ड्राइभिङ गर्न आउन नि नपाउने। स्कुलको टाइम चाहिँ लामो छ कि हाम्रो, अनि कामहरू नि अलिअलि गर्न पऱ्यो। त्यही भएर बिदामा स्टार्ट गरेको थिएँ पढ्नको लागि। बिदा सकियो, बिदा सकेपछि चाहिँ क्लास आउने चान्स पनि खासै पाएको छैन। अब चाहिँ आज राम्रोसँग ड्राइभिङ चाहिँ कट्छ होला, लिखित चाहिँ के हुन्छ थाहा छैन। लिखितको चाहिँ मैले खासै पढेकै छैन, आज नि सिधै आएको। अनि कट्यो भने ठिकै छ, नकट्यो भने नि अब फेरि ट्राई गरिहाल्नु पर्छ नि त। अनि यहाँ चाहिँ खास धेरै हो हल्ला आउँछ कि गाडीहरूको हाइवे भएर। बाँकी चाहिँ म अलि अगाडि गएर देखाउँछु। अनि आज चाहिँ म साइकलमा आउन चाहिँ पर्दैन खासमा, मतलब ट्रायल चाहिँ 9 बजीदेखि नै रहेछ कि आज। 10 बजीदेखि भएको भए चाहिँ 10 बजीबाट उता चाहिँ हाम्रो एरियामा गाडीहरू गइरहन्छ कि यो उसको इन्स्टिट्युटको यो स्कुलको गाडीहरू गइरहन्छ। उहीँ पछि म पढ्न चाहिँ त्यो स्कुलको बसमै आउँथेँ। आज चाहिँ ट्रायल बिहानै भएको भएर चाहिँ बिहानै चाहिँ गाडी छुट्दैन क्या त्यहाँदेखि, अनि त्यसपछि गाडीमा आउन पाइँदैन। अनि नर्मल्ली बसमा ट्रेनमा आएको भए चाहिँ मिल्थ्यो होला सायद। ट्रेनमा आएको भए चाहिँ स्टेसन टाढा छ, अनि बसको लागि चाहिँ रुटहरू कुन रुटमा आउनुपर्छ त्यो थाहा भएन मलाई। त्यही नि बिहान काम नभएको भए चाहिँ यसो नेटमा हेरेर आउन हुन्थ्यो। बिहान राति काम थियो, अनि त्यसपछि मोबाइल हेर्न पनि पाइएन। अनि भर साइकलमा चाहिँ आइयो। अनि साइकल चाहिँ त्यो माइमा स्कुलको तलपट्टि पार्क गरेर सुरुमा चाहिँ 1 घन्टा जति चाहिँ हाम्रो त्यो नियमहरू यताउति बताउने गर्छ क्या, त्यो लाइसेन्सहरू पाउने तरिका ऊहरू होइन, एक्जाममा चिटिङ नगर्ने यानतान भनेर चाहिँ रुलहरू टाइपकै सिकाउँछ होला। अनि त्यसपछि चाहिँ बल्ल ट्रायल हुन्छ। अनि ट्रायल पछि चाहिँ लिखित भन्दै थियो। ट्रायल पनि यहाँ नेपालको जस्तो ट्रायल चाहिँ हुँदैन, त्यो आठ घुमाउनेवाला चाहिँ हुँदैन। यहाँ चाहिँ पहिले चाहिँ हामीले स्कुलभित्रै पढिरहेको थियो नि त, ड्राइभिङ पनि स्कुलभित्रै भइरह। स्कुलभित्र हामीलाई जुन जुन सिकाइरह त्यही गर्ने 1 घन्टासम्ममा चाहिँ। अनि 1 घन्टामा चाहिँ हाम्रो कति 100 पोइन्ट हुन्छ टोटल। हामीले जस्तै केही मिस्टेक गऱ्यो भने चाहिँ उसले पोइन्टहरू काटिदिन्छ। 100मा 80 पोइन्ट ल्याए चाहिँ पास हो ट्रायलमा। जस्तै अब सिट बेल्ट लाउन बिर्स्यो भने चाहिँ 20 नम्बर काटिदिन्छ क्या सायद। अनि ट्राफिक लाइटको बेलामा जेब्रा क्रसिङभन्दा थोरै अगाडि गइयो भने, यस्तै क्रसिङभन्दा अगाडि गइयो भने त सिधै फेलै गराइदिन्छ। नत्र सानो सानो मिस्टेक भयो भने चाहिँ 5 पोइन्ट, 10 पोइन्ट, 15 पोइन्ट, 20 पोइन्टसम्म चाहिँ काटिदिँदै जान्छ।
हेरौँ कस्तो हुन्छ, ढुकढुक त भइरह। फेरि ट्रायल फेल भयो भने फेरि पैसा खर्च हुन्छ कि मस्त। फेरि अर्को ट्रायल दिनु पऱ्यो भने चाहिँ 10,000 जति खर्च हुन्छ। पैसाको पनि टेन्सन छ कि टाइमको भन्दा नि, टाइम नि खराब भयो, पैसा पनि जान्छ फेरि फेल भइयो भने। अनि फेरि अर्कोचोटि एक्जाम दिन, ट्रायल दिनको लागि फेरि कामहरू छुट्टी राख्नुपर्छ। मेरो फेरि शनिबार र आइतबार बाहेक मिल्दैन। अनि ट्रायल र लिखित चाहिँ दिनभरि हुन्छ कि फेरि। अनि दिनभरि भएपछि अब 5 दिन त स्कुल नै छ खाली। अनि खाली हुने भनेको चाहिँ 2 दिन शनिबार र आइतबार। अनि शनिबार र आइतबार, हिजो शनिबार भयो, आज आइतबार, आज भएन भने फेरि अर्को आइतबारलाई बुकिङ गर्नुपर्छ। आजलाई चाहिँ दिउँ, बिस्तारै चलाउने हो गाडी, नहाँकिकन बिस्तारै। ट्रायल चाहिँ गर्छ जस्तो लागिरहेको कि, त्यस्तो ट्रायलको चाहिँ खासै डर लागेन, लिखितको डर लागिरहेको क्या मलाई। लिखितको क्वेसनहरू लास्ट टोटल 200वटा जति क्वेसन दिएको थियो हामीलाई त्यो पढ्नको लागि चाहिँ। अब तिनै क्वेसनहरू मध्येबाटै आउँछ होला, आउन चाहिँ सायद बाहिर नै आउन सक्छ, खै गएपछि थाहा हुन्छ। फाइनल्ली मेरो चाहिँ रिजल्ट आयो। ट्रायल र लिखित दिएको थिएँ नि त, ट्रायल चाहिँ पास भइयो। लिखितमा चाहिँ 50मा कति 45 नम्बर आउनु पर्ने थियो, मेरो 43 नम्बर आयो। त्यो पनि ठिकै छ। म पढेको थिएन नि त खासै, पढ्न पाएको थिएन यो उसको लागि, 2 नम्बर पुगेन, ठिकै छ। अर्कोचोटि फेरि पढेर पास गर्नुपर्छ। अब यो चाहिँ यसको लागि चाहिँ बुकिङ गर्न पर्दैन, एकचोटि दिइसकेपछि चाहिँ अब टाइम हुँदा चाहिँ 11 बजे पुग्ने तरिकाले त्यहाँ, मतलब हप्तामा कति दिनसम्म चाहिँ दिन मिल्छ कि एक्जाम, हप्तामा 3 दिन जति मिल्छ क्या सायद। त्यो 3 दिनमा चाहिँ आफू कुन दिन आउन मिल्छ त्यो दिन सिधै आएर फर्म भर्दा हुन्छ। पहिल्यै फर्म भर्न चाहिँ पर्दैन, त्यो दिन सिधै स्कुलमा जाने अनि फर्म भर्दा हुन्छ। त्यही नि मलाई ट्रायल त पास गर्छु भन्ने पहिल्यैदेखि कन्फिडेन्स थियो, ट्रायल चाहिँ पास भयो। लिखित चाहिँ मलाई अलिक बिजोकै नरमाइलो हुन्छ कि जस्तो लाग्थ्यो, त्यही नि बल्ल बल्ल नजिक नजिक चाहिँ पुगेको थियो। ठिकै छ, अब फेरि अर्कोचोटि ट्राई गर्नुपर्छ, अर्कोचोटि चाहिँ फेरि पास हुने गरेर आउनुपर्छ। फेरि यसको टाइम चाहिँ 3 महिना हुन्छ एकचोटि। यो ट्रायल पास गरिसकेपछि चाहिँ 3 महिनाभित्रमा चाहिँ लिखित पास गर्नुपर्ने हुन्छ। यदि 3 महिनासम्म लिखित पास गरेन भने चाहिँ फेरि सुरुबाट ट्रायल दिनुपर्छ। त्यही भएर 3 महिनामा त पास गरिदिएला। मेन चाहिँ यहाँ आउने समय नै हुँदैन, टाइम नै हुँदैन। आफूले समय निकालेर आउन सक्यो भने चाहिँ छिटो निकालिन्छ, यदि टाइम भएन भने चाहिँ यस्तै हुन्छ। ठिकै छ, नसुती नसुती आइएको थियो। अब गएर 1-2 घन्टा पनि सुत्न पाइन्छ। अनि सुतेपछि फेरि रेगुलर दैनिकी सुरु हुन्छ ड्युटी। बेलुका काम छ अनि बेलुका आज नाइट पनि काम छ। अनि भोलिबाट त सोमबार, भोलिबाट चाहिँ स्कुल सुरु हुन्छ। त्यसपछि चाहिँ अलिअलि पढ्ने, अब यता नि पढ्नु पऱ्यो नि, यता गुल्टी हालिदियो, फेरि अर्कोचोटि चाहिँ पास हुनुपर्छ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। पास भएको भए चाहिँ अझै 2 घन्टा लाग्थ्यो होला, अझ दुईवटा विषय पढ्नु पर्थ्यो, पास भइएन, ठिकै छ। सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेर्नुभएकोमा चाहिँ। अनि लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। अब फेरि भेट्नुपर्छ हामी नयाँ भिडियोमा। भ्लगहरू चाहिँ आइरहन्छन्, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye.